सर नमस्कार।
नमस्कार सत साहेब।
सर, के नाम होला तपाईँको?
फुल कुमार यादव,
सर, तपाईँ कहाँ बस्नुहुन्छ?
महोत्तरी पौरही नगरपालिका वार्ड नम्बर 3 श्रीपुरबाट।
सर, तपाईँ कुन पेसामा आबद्ध हुनुहुन्छ?
हजुर, म शिक्षण पेसामा छु, प्लस टूमा पढाउँछु 11-12लाई।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
हजुर, मन्त्र दीक्षा 2017, सन् 2017मा प्राप्त गरेको।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
यही देवी देवताका ब्रह्मा विष्णु महेश शङ्कर के भन्छ भने हनुमानजी, घरका कुलका देवताहरूलाई पूजा गर्ने गर्थेँ।
सर, तपाईँ ब्रह्मा विष्णु महेश हनुमान तथा कुलदेवताको भक्ति साधना गर्दा गर्दै सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
हजुर, कारण त थुप्रै छ। त्यसमा सबभन्दा ठुलो कारण त्यति बेलाकै तत्कालीन कारण भनेको मेरो श्रीमतीलाई भूत प्रेतले एकदमै सताएको थियो। धेरै परेसान थिएँ। त्यो भक्त ओझाहरूसँग धामी झाँक्री कहाँ चेक गराएर, त्यो झारफुक गराएर थाकिसकेको थिएँ, थुप्रै परेसान भएको थिएँ। कहिलेकाहीँ त्यो यो होइन कि रोग लागेको हो कि भनेर हस्पिटल पनि लान्थेँ, हस्पिटलमा चेक गराउँथेँ। लास्टमा एकचोटि काठमाडौँ एभरेस्ट क्लिनिकमा चेक गराएको मलाई करिब करिब याद छ, 17वटा चेक गराएको थिएँ। एकै दिन 17 चेक गरेँ, कुनै पनि बिमारी फेला परेन, कुनै पनि रोग फेला परेन। जहाँ पनि चेक गराउँदाखेरि कुनै पनि रोग फेला नपर्ने र साह्रै परेसान थिएँ। त्यतिकैमा 2 वर्ष अगाडि मेरो जेठान सन्त रामपालजी महाराजबाट उपदेश लिनुभएको थियो र मलाई धेरैचोटि भन्नुभयो कि तपाईँ पनि लिनुहोस् उपदेश, राम्रो हुन्छ, तपाईँको श्रीमतीलाई परेसानी छ, ठिक भइहाल्छ, तपाईँलाई धेरै राम्रो हुन्छ, लिनुहोस् भनेर धेरैचोटि भन्नुभएको। तर म यो सांसारिक माया मोहमा भनौँ, यो देवी देवताको पूजा अर्चनामा धेरै लागेका कारण मलाई यो छोड्न अप्ठ्यारो हुन्थ्यो। मेरो श्रीमती दिनदिनै पूजा गरेर मात्रै खाना खाने, नुहाएर पूजा गर्ने, त्यसपछि मात्रै खाना खाने, त्यस्तो थियो। त्यही पनि धेरै परेसानी थियो, जसका कारण सन्त रामपालजी महाराजको शरणमा हामी गयौँ।
तपाईको श्रीमतीलाई जुन भूतप्रेतको बाधा थियो, के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि ती भूतप्रेतको समस्याबाट छुटकारा पाउनुभयो?
सर, छुटकारा मात्रै होइन कि एकदमै निर्मूलै भयो। नाम दीक्षा लिनुभन्दा अगाडि मेरो श्रीमतीले स्मरण मात्रै गरेको थियो कि उसलाई धेरै हल्का महसुस भयो, राम्रो फिलिङ भयो र त्यसपछि उसले ल जाउँ आश्रममा जाउँ, घुम्न जाउँ भनेर भन्यो। अनि हामी घुम्न मात्रै आएका थियौँ यहाँ बर्दिवास नामदान केन्द्रमा। त्यहाँ पुगेपछि हामी सबैजनाले उहाँ मन्त्र सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लियौँ र त्यसपछि मन्त्र गर्दै जाँदाखेरि केही दिनमै भूत प्रेतबाट निकै टाढा भयो र धेरै सन्तुष्टि भयो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि अरू के के लाभहरू प्राप्त भए?
हजुर, लाभ त थुप्रै भएको। एउटा त भूत प्रेतबाट निको भयो। त्यसपछि म पनि परेसान थिएँ, यो जगतहरूबाट थुप्रै परेसान थिएँ। प्लस टूमा 2065 सालमा मैले नियुक्ति पाएँ, तर जगतले मलाई धेरै परेसान गरेको थियो। फुल पेमेन्ट कहिले पनि नदिने, तलब कम गरेर दिने गरेको थियो। तर यहाँ सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि जब यसमा मेरो भक्ति बढ्यो, त्यसपछि बिस्तारै बिस्तारै सन्त रामपालजी महाराजका शिष्यहरूले भन्नुभयो कि पाठ लगाउनुहोस् न, तपाईँको त सब काम भइहाल्छ भनेर भन्नुभयो र मैले त्यही अनुसार गरेँ। सन्त रामपालजी महाराजको शरणमा मैले पाठ लगाएँ, प्रार्थना गरेँ। अनि त्यसपछि मेरो काम कसरी सम्पन्न भयो मैले आश्चर्यमा परेँ।
किनकि जो पनि मेरो एन्टी थियो जगतहरू र प्रार्थना लगाएपछि तिनीहरू सबै नर्मल भयो र एकाएक मेरो पेमेन्ट फुल दिन थाल्यो। सबैजनाले सहयोग गर्यो र फुल पेमेन्ट अहिले मैले पाइरहेको छु। धेरै ठुलो उपलब्धि छ। मेरो श्रीमतीलाई विद्यालय स्कुल जान धेरै अप्ठ्यारो हुन्थ्यो, कहिले पैदल जाने कहिले साइकलले जाने, धेरै अप्ठ्यारो हुन्थ्यो। उसको इच्छा थियो गाडी किन्नु। परमात्माको दयाले, सन्त रामपालजी महाराजको दयाले हामीले त्यो पनि प्राप्त गर्यौँ, एउटा स्कुटी किनिदियौँ। र मेरो दाजुभाइबाट छुट्टिएपछि जम्मा 10 कट्ठा मात्रै मसँग खेत थियो, खानालाई जेनतेन पुग्थ्यो। सन्त रामपालजी महाराजको दयाले अहिले 1.5 बिघा खेत भएको छ। आर्थिक उपलब्धि पनि धेरै राम्रो छ। छोरीलाई सिभिल इन्जिनियर पढाइरहेको छु। आर्थिक उन्नति एकदम राम्रो छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिलेको भक्ति साधनामा र सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिइसकेपछिको भक्ति साधनामा तपाईले के भिन्नता पाउनुभयो?
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा अगाडिको भक्ति साधना धेरै अप्ठ्यारो थियो, धेरै कष्टपूर्ण थियो। भोकै बसेर धेरै व्रत गर्नुपर्ने। म आफै 6 वर्ष पूर्णिमाको पूजा गरेको थिएँ, मेरो कुनै पनि काम पुरा भएको थिएन। मेरो श्रीमतीले दिनदिनै पूजाआजा गरेर खान्थ्यो, सबै थोक गर्थ्यो, तर केही पनि भएको थिएन। आजको दिनमा सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर यो भक्ति गर्न एकदम सजिलो भएको छ। खाएर पनि भक्ति गर्न पाउने, भोके पनि जुन बेला मन लाग्यो त्यही बेला पनि भक्ति गर्न पाउने, काम पनि गर्ने, भक्ति पनि गर्ने, एकदमै सजिलो भएको छ।
सन्त रामपालजी महाराजमाथि आरोप लाग्ने गरेको छ कि उहाँले वेद तथा गीताको श्लोक तथा वाणीहरूलाई तोडमोड गरेर पेश गर्नुहुन्छ रे। तर तपाईँ शिक्षित व्यक्ति हुनुहुन्छ, तपाईले सबै कुरा जाँचबुझ गरेर उहाँबाट मन्त्र दीक्षा लिनुभयो। वास्तविक कुरा के रहेछ बताइदिनुस् न।
भन्नलाई त जगतले धेरै कुरा भन्नुहुन्छ, अरू अरू मान्छेले त धेरै प्रचारबाजी गर्नुहुन्छ, तर सन्त रामपालजी महाराजले प्रष्टै भन्नुहुन्छ, खुलेआम भन्नुहुन्छ कि मैं अरदास पढ़ा रहा हूँ, अच्छा लगे तो ले लो नहीं तो छोड दो। कुनै करचाप छैन। र कुनै शङ्का लाग्छ भने सन्त रामपालजी महाराजले प्रकाशन गरेको किताबहरू, गीता तिम्रो ज्ञान अमृत, जिउने मार्ग पुस्तकहरूमा प्रष्टै लेखिदिनु भएको छ। वेदको यति पेजमा हेर्नुहोस्, फलानु वेदको यति पेजमा हेर्नुहोस्, यति अध्यायमा हेर्नुहोस् भनेर प्रष्टै लेखिदिनु भएको छ। कसैले झुट्टा प्रचार गर्छ, तर उहाँले त प्रष्टै लेखिदिनु भएको छ। मैले भनेको कुरा तपाईँलाई झुटो लाग्छ भने तपाईँ आफैले आफै तपाईँहरूले भक्ति गर्ने वेदहरूमा गएर हेर्नुहोस्, तपाईँले के कर्म गर्नुपर्ने छ भनेर। अब त्यो प्रचारबाजी त जसले पनि जसको बारेमा पनि भन्न सक्छन्, तर उहाँले प्रष्टै लेख्नु भएको छ र जो पनि हेरेर आफ्नो सन्तुष्टि प्राप्त गर्नु।
हाम्रो देशमा थुप्रै कथावाचक र धर्मगुरुहरू छन्, तर पनि तपाईले सन्त रामपालजी महाराजलाई गुरु बनाउनुभयो। के उहाँ जस्तो सन्त नेपालमा पाउनु भएन?
सन्त त थुप्रै छन् नेपालमा, तर उहाँ जस्तो सन्त कोही पनि मैले भेटिएन। किनभने मौखिक भन्नु र लिखित भन्नुमा धेरै फरक हुन्छ। म एउटा शिक्षण पेसामा लागेको, म यहाँ हेर्छु सन्त रामपालजी महाराजको शरणमा आएका कि त धेरै विद्वान छन् कि त दुखी पीडितहरू छन्। किनकि उहाँले लिखित प्रमाण दिनुहुन्छ। वेदमा रहेका कुराहरू जुन हामीहरूले गर्नुपर्ने त्यो कुरा उहाँहरूले छर्लङ्ग पारेर टेलिभिजनमा, बुकहरूमा, किताबहरूमा पब्लिस गरेर दिनुभएको छ। त्यस्तो कुनै सन्तले ज्ञान दिनुहुन्न, आफ्नै मनले दिनुहुन्छ। कहिलेकाहीँ हामीले उहाँका ज्ञानहरू थुप्रै झुटा पनि साबित भएको छ, तर सन्त रामपालजी महाराजको ज्ञान वेदमा आधारित, गीतामा आधारित र हामीले जुन प्राप्त गर्नुपर्ने त्यो ज्ञान दिनु भएको छ, जसका कारण हामी उहाँको शरण।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा प्राप्त गर्न धेरै सजिलो भएको छ। अहिले नेपालमा पुरै टेलिभिजन च्यानलहरूमा सन्त रामपालजी महाराजको प्रवचनहरू आइराखेको हुन्छ। सोसल मिडियामा पनि युट्युब, फेसबुकमा उहाँका प्रवचनहरू आइराखेका हुन्छन् र त्यो प्रवचनमा फोन नम्बरहरू पनि दिएको हुन्छ। त्यो फोन नम्बरमा फोन गरेर सम्पर्क गरेर सिधा मन्त्र दीक्षा लिन सकिन्छ, कुनै अप्ठ्यारो छैन।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि कति शुल्क तिर्नुपर्ने हुन्छ?
मन्त्र दीक्षा लिन सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनका लागि कुनै शुल्क तिर्नु पर्दैन, निःशुल्क नामदान लिन सकिन्छ।
धन्यवाद।
नमस्कार। सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।